So hello everyone, welcome to my online classes. त्यस्तै गरी हामी पढ्छौँ आज के त अल्जेब्राको one of the very important topic। जति पनि एसईईमा क्वेसन सोधेको छन्, जति पनि एसईईमा पास्ट क्वेसनहरू सोधेको छ, त्यही क्वेसनहरूलाई हामीले के गर्छौँ त रिभाइज गर्छौँ। र कन्सेप्टलाई जति पनि कन्सेप्ट हुन्छ यहाँबाट अर्को प्रोबेबल क्वेसनहरू कस्तो झुकाउन सक्छ त्यो क्वेसनहरूलाई इजिली एक्सप्लेनेसन गर्छु है। सो फर्स्टमा हेरौँ, the difference of the age of the दुईवटा सिस्टर is 5 years. दुईवटा छोरी छ अरे है, दुईवटा सिस्टर यानि बहिनी, दुई बहिनीको एजको फरक कति छ त 5 वर्ष, यानि ठ्याक्कै एउटा आज जन्म्यो भने 5 वर्षपछि अर्को जन्मिया छ, 5 वर्षको ग्याप छ। So and their product of the दुइटै एजको उनीहरूको उमेरको एजलाई मल्टिप्लाई गर्दाखेरि कति पाइयो त 84 पाइयो भने उनीहरूको हालको उमेर कति होला भनेर क्वेसन सोधेछ। त फर्स्ट क्वेसन एसईईमा के सोधेछ भन्दाखेरि यिनीहरूको उमेरलाई यक्सको टर्म्समा लेख। सपोज मैले के let the age of younger, younger भनेको कान्छे, यङ्गर्स सिस्टर बी एक्स वर्ष हो। त्यसो भए इल्डर सिस्टरको एज कति होला त? इल्डरको एक्स प्लस 5, 5 वर्षले त बढ्यो, ऊ 10 वर्षको छ भने ऊ त 15 वर्ष हुनु पऱ्यो कि नै, यसरी हामीले लेख्नुपर्छ। So now according to the condition, question number बीमा के भनेको छ भन्दाखेरि find now according to the condition अथवा एकोर्डिङ टु क्वेसन अथवा कन्डिसन है। Question product of their ages कति छ त? यक्स मल्टिप्लाई यक्स प्लस 5लाई मल्टिप्लाई गर्दाखेरि प्रोडक्ट कति छ त 84। अब यसलाई सल्भ गरिदिउँ है, अनि यक्स र वाइको भ्यालु आइहाल्छ। यक्स इन्टु यक्स के भयो त? यो यक्सले यतै मल्टिप्लाई गर्नुहोस् यक्स स्क्वायर, फेरि यक्सले 5लाई मल्टिप्लाई गरौँ 5x equals to 84 हो। वर x square plus 5x minus 84 is equals to 0। यो क्वाड्रेटिक इक्वेसन भयो कि नै? सो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गरौँ। अब लास्टको साइन माइनस छ भने माइनस गरेर बिचको नम्बर प्लस 5 ल्याउनु पऱ्यो है। सो हेरौँ है, 84लाई टुक्र्याउँदाखेरि मैले के पाएँ त? 2 4 जा 2 2 जा 2 2 जा 4 2 1 जा 3 7 जा हो। सो यसो हेर्दाखेरि 7 दुना 4 तिहाई कति भयो? 12। 12बाट 7 घटाउँदा कति आयो त? 12बाट 7 घटाउँदा ठ्याक्कै 5 आउँछ कि नै? यही नम्बरलाई युज गर्नु पऱ्यो, 2 इन्टु 2 इन्टु 3 इन्टु 7 है। सो मैले के गरेँ त? यो सबैलाई मल्टिप्लाई गरेँ, 12 भयो। 12बाट यो लास्टको साइन माइनस छ भने माइनस गरेर बिचको नम्बर ल्याउनु पर्छ कि मिडटर्म फ्याक्टराइजेसनको रुल। सो हामीले के गर्न पायो त? यक्स स्क्वायर प्लस यक्स इन्टु 12बाट के घटायो त? यानि 7 घटायो भने ठ्याक्कै 5 आयो है। यही रुल त हो लगाउने। सो अब ओपन गरिदिउँ, x square plus x into 12 कति भयो त? 12 एक्स। फेरि यक्सले 7लाई मल्टिप्लाई गरौँ, प्लस इन्टु माइनस माइनस हुन्छ 7 एक्स माइनस 84 जस्ताको त्यस्तै। अब के गरौँ त? कमन तानौँ हो, तलसम्म त देखेकै होला। ल वर यक्स यो दुइटामा के कमन छ हेरौँ है। यक्स कमन छ भने यहाँ एउटा यक्स बाँकी भयो प्लस 12 है। यो 84 भनेको 2 इन्टु 2 इन्टु 3 इन्टु 7 हो कि नै? यो 7 मैले कमन तानिदिएँ भने यो माइनस 7 कमन तानिदिउँ, यहाँ बाँकी भयो यक्स, यो माइनसको अब के भइदिन्छ प्लस, किनभने फेरि माइनस इन्टु प्लस, जब माइनस कमन तान्दाखेरि नि सबै भित्रको साइन उल्टिन्छ है। यो माइनस एक्स थियो प्लस एक्स भयो, माइनस 84 छ भने अब प्लस 84 हुन्छ है, किनभने फेरि माइनसले मल्टिप्लाई गर्नुहोस् माथिको जस्ताको त्यस्तै आउँछ है। सो 84बाट यो 7 आइसकेपछि अब कति भयो त? 12 इक्वल टु 0। ठ्याक्कै के सम्झिनु भन्दाखेरि यहाँ अगाडि जे छ नि यहाँका चिम्लेर यो आउनै पर्छ क्या। अब हेरौँ, सो यसलाई मैले अब अगाडि गएँ। So x plus 7 x plus 12 के भयो त? कमन आयो, बाँकी भयो के त? X minus 7 equals to 0। So अब आइदर अर गर्दाखेरि के पाइयो त हामीले उमेर? आइदर के हुन्छ त? X plus 12 equal to 0, यानि x equal to plus 12 उता घटाउ त माइनस 12 हुन्छ, यानि माइनस 12 एन्सर। सो आफै सोच्नुहोस् त, कसैको उमेर माइनसमा होला त? हुँदैन, this is impossible. यो के छ त? पोसिबल छैन, this is impossible, असम्भव हो कि नै? जस्तै कहिलेकाहीँ पूर्वबाट माइनस 12 भनेको त ऊ अहिले जन्मेकै छैन भन्ने कुरा गरे हो क्या। सो अर्को अर गऱ्यो भने के हुन्छ त? Or x minus 7 equal to 7, the value of x equal to 0 plus यो माइनस 7 यता आयो भने प्लस हुन्छ, 0 प्लस 7 7 इयर्स हो। सो यक्स हामीले के मानेको छौँ त? यक्स भनेको युङ्गर कान्छी बहिनीको उमेर, therefore age of younger sister Younger sister is equal to x is equal to 7 years and the age of elder sister को उमेर कति भयो त? यानि x plus 5, यानि 7 मा 5 जोड्दाखेरि 12 वर्ष। अब क्वेसन चेक गर्दै यो दुईटाले मल्टिप्लाई गरौँ, ठ्याक्कै 84 आयो कि नै? It means that मैले निकालेको एन्सर सही हो भन्ने सोचेँ। अर्को क्वेसन के भनेको छ? Find the ratio of the age of two sister after 8 years. After 8 years पछि, आफ्टर 8 इयर्स पछि, आफ्टर 8 इयर्स, 8 इयर्स पछि यिनीहरूको रेसियो, एजको उमेरको अनुपात के होला? रेसियो भनेको के हो? अनुपात। आफ्टर 8 वर्षपछि यिनीहरूको एज कति होला? आफ्टर 8 इयर पछि यङ्गर सिस्टरको एज कति होला त? 7। अहिले कति वर्षको छिन्? 7। 7 प्लस के हुन्छ? 8, किनभने 8 वर्षपछि त उनीहरूको एज त बढ्छन्। सो यसको उमेर कति भयो त? 15 वर्षको भइसकेका हुन्छन् हो। त्यसो भए इल्डर सिस्टरको एज, इल्डरको कति होला त उमेर? अनि ऊ अहिले कति छ त? 12। 12मा 8 जोडिदेऊ त 12 8। ऊ पनि उमेर त कहिले पनि कसैको रोकेर बस्दैन, दुइटैको उमेर के हुन्छ त? बढेर घटेकै हुन्छ। सो अब रेसियो अफ के भनेको छ त? Ages of two sister ratio निकाल्नु। रेसियो is equal to के भयो त? 15 बाई यङ्गर बाई इल्डर भनेको छ है। यो यानि फर्स्टमा जसको भनेको छ त्यही निकालिदिने हो। 15 भनेको टुक्र्याउ, 15 भनेको 3 इन्टु 5, 3 इन्टु 5 हो कि नै? 20लाई पनि टुक्र्याउ, 2 10 जा 2 5 जा, यानि 2 इन्टु 2 इन्टु 5, 5 5 काटिदेऊ, माथि भयो 3, तल भयो 2 2 जा 4, यानि रेसियो is equal to कति आयो त? 3:4। रेसियो जहिले पनि इस टूको फर्ममा लेख्नुपर्छ है। Therefore hence the required ratio is 3:4 है को फर्ममा एन्सर छ। अर्को क्वेसन हेरौँ। In how many years 5 4 times, अर्को क्वेसन म लेखिदिन्छु है, पहिला लेखौँ अनि ल। अर्को क्वेसन यस्तो छ है, डीको क्वेसन अलिक कम्प्लिकेटेडै आउँछ। इन how many years, कति वर्षपछि 4 times the age of elder sister will be 5 times the age of younger sister. यानि इल्डर सिस्टरको चौगुना चाहिँ 5 टाइम्स अफ यङ्गर सिस्टरको 5 गुणासँग बराबर हुन्छ कति वर्षपछि? Let after y years, y वर्षपछि मान्दै हो। इल्डर सिस्टर कति वर्षकी छिन्? 12। इल्डर सिस्टर कति वर्ष? वाइ वर्षपछि, वाइ भनेको जति वर्ष पनि हुन्छ, 2-4 वर्षपछि के हुन्छ त? यसको त उमेर त बढ्छ हो। अनि त्यसपछि यङ्गर सिस्टर कति वर्षकी छिन् त? 7 वर्ष। यसको पनि उमेर त बढ्छ, उमेर त घट्दैन। सो कन्डिसन के छ भन्दाखेरि 4 टाइम्स अफ इल्डर सिस्टम, यो इल्डर सिस्टमको यो ई भयो, यो चाहिँ यङ्गर सिस्टरको उमेर छ भने 4 times of elder sister is always equals to 5 times of younger sister भनेर कन्डिसन दिएको छ कि नै? 5 टाइम्स अफ 5 टाइम्स यङ्गरमा 5, इल्डरमा के छ त? 4। अब यसलाई सल्भ गरिदिउँ। 4 इन्टु 12 12 चौको 48 plus 4 into y 4 y, 5 7 जा 35 plus 5 into y 5 y। 4 y ठुलो कि 5 वाइ? यो 4 वाइले उता घटाइदिउँ, यो यसलाई यता पठाइदिउँ, यसलाई उता पठाएर घटाइदिउँ। 48बाट 35 घटाऊ अनि 5 वाइबाट 4 वाइ घटाऊ र यो घटाउँदाखेरि कति पाइयो त? 8बाट 3 1, यानि 5बाट 4 घटाऊ y। Therefore the required years is equal to वाइको भ्यालु कति आयो त? 13 वर्ष। 13 वर्षपछि यिनीहरूको ठ्याक्कै 4 गुणा र 5 गुणा पर्छ भन्छ। 13 वर्ष कति हुन्छ त? 13 वर्षपछि यसको यङ्गरको कति हुन्छ उमेर त? 20 वर्ष हुन्छन्। अर्को इल्डरको उमेर कति हुन्छ त? 13 प्लस 25, 25 भयो कि नै? यो ठ्याक्कै के भयो त? यो 24 भनेको यङ्गर भनेको 5 इन्टु 4, यो भनेको 5 इन्टु 5, ठ्याक्कै 5 टाइम्स भयो कि नै? 4 टाइम्ससँग बराबर हुन्छ यसरी है। के बुझ्नु भन्दाखेरि ठ्याक्कै बराबर हुन्छन् है। यङ्गर सिस्टर कन्डिसन जे छ त्यो निकालिदिनु होला। 4 times the age of elder sister will be, so हामीले देयरफोर लेख्न नबिर्सिने, required, therefore required years is कति वर्षपछि रे? 13 वर्ष। 13 वर्षपछि उनीहरूको त्यसरी 4 times the age of elder sister will be 5 times the age of younger sister हुन्छ भनेर देयरफोर लेख्न नबिर्सिने है। यति कुरा चाहिँ गर्नुहोस्। अब अर्को क्वेसन हेरौँ।
ल हेरौँ है, अर्को क्वेसन यस्तो प्रकारको छ। एउटा भिलेजमा राम र लक्ष्मण दुई दाजुभाइ थिए र the product of the present age, उनीहरूको हालको उमेर अहिलेको उमेरको प्रोडक्ट गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि 160 हुन्छ भने अर्को क्वेसन के भनेछ भन्दाखेरि 4 वर्ष अगाडि, 4 वर्ष अगाडि अहिले 2082 छ भने 2078 को कुरा गरे हौँ। The Ram was twice as old as Laxman, Laxman भन्दा रामको उमेर के थियो त? डबल थियो। ट्वाइस भनेको के हो त? 2 टाइम्स डबल थियो भनेर लेट गरौँ है। सो क्वेसनले के भनेछ भन्दाखेरि 4 वर्ष अगाडि उनीहरूको उमेर यक्सको टर्म्समा लेखिदियो है। ल है लेखौँ, किन ढल्यो। लेट 4 इयर्स एगो, 4 वर्ष अगाडि रामको उमेर, राम पहिला लक्ष्मणको मानौँ, लक्ष्मण एज बी एक्स वर्ष हो। त्यसपछि रामको एज के हुन्छ यसको? 4 वर्ष अगाडि राम एज इक्वल टु के हुन्छ? 2x। ठ्याक्कै 2-4 वर्ष अगाडिको कुरा हो। अब प्रेजेन्ट भनेको के हो त? 4 वर्ष परेको 2082 को नि, आफ्टर 4 इयर्स, 4 इयर्समा के भन्छ? After 4 years, but after 4 years, 4 वर्ष, यदि 4 वर्ष अगाडि उसको 10 वर्ष थियो भने अहिले त 4 वर्षपछि 10 प्लस 4 होला। आफ्टर 4 इयर्स लक्ष्मणको एज के हुन्छ त? Laxman age equal to x plus 4 and राम्सको age 2x plus 4 है। सो क्वेसनले के भनेको छ? Product of the present age, present age भनेको यिनीहरूको अहिलेको उमेर हो नि त, 4 वर्ष अहिले 2082 को कुरा गरेको हो नि। सो प्रेजेन्ट एजको प्रोडक्ट कति हुन्छ अरे? 160। त्यसो भए हालको उमेर कति होला भनेर क्वेसन पत्ता लगाउनु। ल now according to the condition x plus 4 into 2x plus 4 equal to 160। यसले मल्टिप्लाई गरौँ, पहिला एक्सले मल्टिप्लाई गरौँ, x into 2x plus 4 plus 4 into x 2x plus 4 है। छुट्टै छुट्टै मल्टिप्लाई गर्नु पर्दो रहेछ। यसको लङ क्वेसन आउँछ है। लङ क्वेसनमा एक्सले मल्टिप्लाई गरौँ, 2x square plus x into 4 4x plus 4 into 2 x 8x plus 4 4 जा 16 इक्वल टु 160। अब यहाँबाट गरौँ है। सो 2x square कति आयो त? 2x square 8 plus 4 12x plus 16 minus यो प्लस 60 यता ल्याएर घटाइदेऊ इक्वल टु 0 है। र 2x square plus 2x 12x 160बाट 16 घटाउँदाखेरि कति आयो त? 44 होला कि? 160 माइनस 16 घटाउँदाखेरि 44 होइन, माइनस 144, किनभने ठुलोबाट घटायो त्यही भएर माइनसको साइन हुन्छ है, जसकोबाट घटायो त्यसकै साइन हुन्छ। 2 कमन तानिदिउँ, 2 into x square plus 6x minus 72 equal to 0, 2 गएर डिभाइड गरिदिउँ उता, x square plus 6x minus 72 equal to 0 by 2 equal to 0। अब 72लाई टुक्रा माइनस गरेर 6 ल्याउनु पऱ्यो है। 2 3 जा 2 6 जा 2 18 जा 2 9 जा 3 3 जा 3 3 जा 9 है। माइनस गरेर कति ल्याउनु पर्यो त? 6 ल्याउनु पर्यो। 3 4 जा 12 अनि 3 दुना 6, 12बाट 6 घटाउँदाखेरि ट्याक्कै आउँछ त 6। X square plus x into 12 minus, यसलाई मैले जोइन गरिदिएँ, यो 2 र यो 3लाई जोइन गरिदिएँ है। 12 minus 6 minus 72 equal to 0 by something भनेको 0। एक्स स्क्वायर प्लस एक्सले मल्टिप्लाई गरौँ 12x minus एक्सले यसलाई मल्टिप्लाई गरौँ minus 6x minus 72 equal to 0। आखिरमा यो घटाउने है, 12बाट 6 घटाउँदा 6 आयो कि नै? अब के गरौँ त? कमन तानौँ, x into x plus 12 minus यहाँ 6 कमन तानौँ अनि एक्स प्लस के हुन्छ ठ्याक्कै 12 है। आँखा चिम्लेर 72मा 72 भनेको 12 इन्टु 6 हो कि नै? ल यो र यो के भयो त? Common, x plus 12 into x minus के भयो त? 12, 6 इक्वल टु 0। जब हामीले के गर्छौँ त? आइदर अर, आइदर अर गर्दाखेरि either x plus 12 equal to 0, x equal to minus 12, यो चाहिँ फल्स हुन्छ, यो चाहिँ पोसिबल छैन, माइनसमा उमेर हुँदैन।
अर्को के हुन्छ? ओआर अर गऱ्यो भने x minus 6 equal to 0 अनि एक्सको भ्यालु कति आयो त? 6 इयर्स। यो चाहिँ पोसिबल छ। Therefore the required value of x is, हामीले के लेख्न पायो त? Therefore लक्ष्मणको एज कति भयो त? यो एक्सको भ्यालु आयो 6 इयर्स। रामको एज के हुन्छ त? Required value of Ram is 12 वर्षको present age of the Ram हो। यो दुइटाको उमेर गर्दा 72 ठ्याक्कै आउँछ है। ल, यो चाहिँ अहिलेको उमेर भयो, सरी यो 4 वर्ष अगाडिको उमेर भनेको छ भने यो चाहिँ 4 वर्ष अगाडि 6 वर्ष र 12 वर्ष होला। सो अर्को क्वेसन के भनेको छ त? दुई, त्यसो भए प्रेजेन्ट एज भनेर सोध्यो भने त प्रेजेन्ट एज भनेको त यो हो आफ्टर 4 इयर्स है। प्रेजेन्ट एज अब निकालिदिउँ। सो लक्ष्मणको एज के हुन्छ त? लक्ष्मणको ages equal to x plus 4 यानि कति आयो त? 6 प्लस 4 गर्दाखेरि 10 वर्ष। रामको उमेर कति होला त? राम्सको उमेर 2 इन्टु एक्सको भ्यालु कति भयो त? 6 प्लस 4 यानि 12 प्लस 6 16, 16 वर्ष। रामको प्रेजेन्ट एज अहिले लक्ष्मण 10 वर्षको छ र राम कति भयो त? 16 वर्ष। किनभने हामी 4 वर्षको अहिलेको कुरा गऱ्यौँ नि त, यसरी चाहिँ निकाल्नु पर्यो है। अर्को क्वेसन हेरौँ। यो पहिला अर्को क्वेसन के सोधेछ? What will be the age after 14 years है। अर्को सी नम्बरको क्वेसन के सोधेको छ त? What will be the age after 14 वर्ष। 14 वर्षपछि अब उनीहरूको एज कति होला भनेर क्वेसन सोधेको छ। किनभने लक्ष्मणको एज अहिले 10 वर्ष छ। सो लक्ष्मणको एज कति होला त? Laxman's age is equal to 10 plus 14 यानि 10 प्लस 14 यानि 24 वर्षको हुन्छ। त्यसो भए रामको उमेर कति होला त? 14 वर्षपछि रामको एज कति भयो त? 16मा 14 गऱ्यो भने 20 यानि 10 30 वर्षको हुन्छ। अर्को क्वेसन के भनेको छ भन्दाखेरि how many years ago the product, how many years ago, कति वर्ष अगाडि चाहिँ तिनीहरूको उमेरको प्रोडक्ट 72 होला भनेर क्वेसन चाहिँ सोधेको छ हो। लेट के गरौँ, इयर्स एगो अगाडिको कुरा गरेको छ भने लेट एक्स इयर्स एगो अथवा वाइ मानिदिउँ है, एक्स त अलरेडी मानिसकेको छ। Y years ago, Y years ago के हुन्छ? उनीहरूको 10 माइनस यसको उमेर 10 माइनस why हुन्छ, दुइटाको मल्टिप्लाई यसको रामको age 16 minus y equal to 72। अब यसलाई सल्भ गरिदिउँ हो, यसले यसलाई मल्टिप्लाई गरिदिउँ, 10 इन्टु 16 माइनस why, फेरि माइनस वाइले 16 माइनस वाइसँग सल्भ गरिदिउँ। यो क्वेसन चाहिँ धेरै पटक सोधेको छ है। ल मल्टिप्लाई गरौँ, 10 into 60 160 minus 10 y minus 16 into y minus 16 y minus minus के हुन्छ? Plus y square equal to 72। अब त्यसलाई मैले कहाँबाट सल्भ गरेँ त? यसलाई सल्भ गरिदिउँ। वाइ स्क्वायर माइनस 10 माइनस माइनस 26 y है प्लस 160, यो केही छैन भने प्लस हुन्छ, यो 72 यता ल्याएर घटाऊ, और वाइ स्क्वायर माइनस 26 वाइ, 160बाट 72 घटाउँदाखेरि 160 minus if you do 72 you will get the answer 88। अनि हेरौँ है अर्को क्वेसन के छ त? माइनस गरेर 26 ल्याउनु पर्यो, 88लाई टुक्र्याम, सरी प्लस हुन्छ है, प्लस, किनभने 160बाट घटाएको छ नि त। मैले के गरौँ त, उसलाई यता सल्भ गर्दाखेरि वाइ स्क्वायर माइनस 26 y plus 88 equals to 0 छ भने 88लाई टुक्राइदिउँ, 2 4 जा 2 22 जा 2 11 जा है। सो प्लस गरेर कति ल्याउनु पर्यो त? 26, 11 दुना 22, 22 प्लस 4 गऱ्यो भने के हुन्छ त? 26। Y square minus 22 y minus 4 y है। मैले डाइरेक्ट लेखेको माइनस माइनस आँकिन प्लस 26 वाइ, तपाईँहरूले ब्राकेट लिएर गरे पनि एउटै कुरा हो है। और why common तानिदिउँ, y minus 22 minus 4 common तानिदिउँ, why minus के भयो त? 22 equal to 0 or y minus 22 into y minus 4 equal to के भयो त? 0। Either or y minus 22 equal to 0, वाइको भ्यालु कति आयो त? 22 वर्ष। 22 वर्ष अहिले उमेर उनीहरूको 10 र 16 छ, 22 वर्ष अगाडिको कुरा हुन सक्छ त? यो पोसिबल छ त? यो इम्पोसिबल, किनभने 22 वर्ष उनीहरूको पुगेकै छैन। अर्को के हुन्छ त? OR y minus 4 equal to 0, वाइको भ्यालु कति भयो त? 4 वर्ष। सो रिक्वायर्ड एज is 4 वर्ष अगाडि हुन सक्ला। 4 वर्ष अगाडि दुइटैले घटाएर यानि अर्को के भन्छ 4 वर्ष अगाडि 10 र 16 छ भने यसको उमेर कति होला त? 6 वर्ष। यसको 12, 12 इन्टु 6 गऱ्यो भने 72 आयो कि नै? ल, so required, therefore required age is हामीले के लेख्न सक्छौँ त? Required age is equal to 4 years भनेर लेख्न सक्छौँ। यस्तै हो क्वेसनहरू सल्भ गर्नु होइन। अर्को क्वेसन टाइम भइसकेको छ, म अब ड्युटीमा जान्छु। Thank you for watching this video. र केही क्वेसनहरू, केही टपिक चाहियो भने you please comment, I will do as fast as you can है। ल ओके, राम्रो यसै गर्नुपर्छ। यो कन्सेप्टहरू पछि हाम्रो लोकसेवादेखि लिएर कम्पिटेटिभ इक्जाम होइन, कमन इन्ट्रान्समा एजको एज क्वेसनहरू धेरै सोधिरहेको हुन्छ कि। सो प्र्याक्टिस गर्नुहोस्, will definitely do a better one है। So to be the best version of your life, you have to do best. Thank you.